नमस्कार सबैजनालाई। भन्न के चाहन्छु भने हामीले जेके पढ्दाखेरि त्यो के भन्छन् जति डाटाहरू याद गर्छौँ, जति कुराहरू याद गर्छन् के हुन्छन् एकछिनमा बिर्सिहाल्छ। बिर्सिनुको मेन रिजन के हुन्छ भन्दाखेरि त्यही कुनै कुरा हामीले डाटाहरू ब्रेनले एक्सेप्ट गर्दैन, यो लेफ्ट ब्रेनको युज गरेर त्यो याद गरिरहेको हुन्छ, केही छिन बस्छ फेरि बिर्सिहाल्छ। हामीले हाम्रो ब्रेनलाई जुन कुरा राम्रो लाग्छ त्यहीँ राख्छ के, जुन कुरा राम्रो लाग्छ, जुन कुरा अचम्म लाग्छ त्यो कुराहरू आफै राख्छ। त्यही भएर हामीलाई पढ्दाखेरि हामीलाई के इन्ट्रेस्ट लाग्छ, ब्रेनलाई कसरी त्यो इमेज याद राख्न सक्छ भन्दाखेरि सबभन्दा बेस्ट के हुन्छ भने इमेजहरूद्वारा जुन कुरा हाम्रो ब्रेनले फ्यामिलियर भइहाल्छ इमेजहरू हेरेर त्यो कुराहरू लङ टर्मसम्म याद हुन्छ। र ब्रेनले जुन कुरा हेरेर पढेर लेख भन्छ नि, तीन स्टेप हुन्छ नि, बोलेर लेखेर अनि पढेर हाम्रो पाँचवटा सेन्स हुन्छ नि, पाँचैवटा सेन्सले त्यो जुन कुरालाई राम्रोसँग महसुस गर्छ नि त्यो कुराहरू राम्रोसँग याद हुन्छ के। त मैले पनि त्यही कोसिस गरिरहेको छु कि त्यही सक्दोसम्म इमेजबाटै त्यो एकचोटि हेराउनु, कस्तो वास्तविक त्यो देखिरहेछ, कस्तो त्यो कुरा हो भने वास्तविकमा त्यस्तै गरेर मैले त्यो हेराउन कोसिस गरिरहेको छु। त्यही भएर यो भिडियो लास्टसम्म हेरिदिनु हुन विनम्र आग्रह गर्दछु। अनि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। अनि ठिकै छ, हेर्नु अनि लास्टमा आफ्नो प्रतिक्रिया दिनु होला, कस्तो छ मेरो यो प्रिपेयर गरेको स्लाइड र कस्तो मैले बुझाउने तरिका कस्तो छ भनेर अलि भनिदिनु होला। ल त्यसो ल, सबभन्दा पहिला के हुन्छ भने हामीलाई यो के भन्छन् यो वर्ल्डको म्याप हो कि यो वर्ल्ड हो, यो वर्ल्डमा हाम्रो नेपाल कहाँ छ भनेर हेर्दाखेरि हामीले सबभन्दा पहिला कहाँ खोज्नुपर्छ, हामी कुन महादेशमा छौँ भने एसिया महादेश। पहिला एसिया महादेश खोज्नुपर्छ। एसिया महादेश खोजेपछि अनि त्यसपछि हामीलाई जुन त्योभन्दा कता छ हाम्रो नेपाल भनेको यो चाइना, भारत त ठुलो ठुलो देश हो। अनि त्यही बिच त्यता त्यो दुईवटा खोज्दाखेरि हाम्रो नेपाल यहाँ त्यही बिचमा भेटिहाल्छ, यहाँ नेपाल हो। अनि त्यसपछि हामीलाई यो नेपाल हो। अनि त्यसपछि हामीलाई पुरै देशको त पढ्नु छैन, हाम्रो नेपालको भूगोल पढ्नु छ, हाम्रो सिलेबसमा नेपालको भूगोल छ भनेर अनि नेपालको भूगोल पढ्नुपर्छ। त्यसपछि हामीलाई यो नेपाल चाहिँ कता यो के हुन्छ कि हाम्रो यो वर्ल्डमा नि यो ग्लोब्सलाई हामीले के भन्छन् अक्षांश र देशान्तरले यसरी लाइनले छुट्याएको हुन्छ। अब अक्षांश के हो, देशान्तर के हो, यो पछाडि तपाईँहरू बुझिहाल्नुहुन्छ। त्यसैले त्यो यो लाइनले हाम्रो के भन्छन् नेपाललाई कहाँदेखि कहाँसम्म काटेको छ त्यो हेर्दाखेरि हामीले यो के भन्छन् 26 डिग्री 22 मिनट नर्थदेखि 30 डिग्री 27 मिनट नर्थ भनेको उत्तरी अक्षांशले काटेको छ भन्दाखेरि 26 डिग्री 22 मिनट, ठिक छ, 26 डिग्री 22 मिनटदेखि 26 डिग्री 22 मिनट कहाँ काट्यो, 26 डिग्री 22 मिनट झापामा काटेछ भने 30 डिग्री 27 मिनट कता काटेछ, यहाँ हुम्लामा काटेछ, ए पछाडि हेरिहाल्नुहुन्छ। त्यसपछि 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर छ। अनि त्यही त्यसपछि अगाडि हेर्दाखेरि हामीलाई अनि यहाँ यो के हो भने यो ठाडो लाइन जति देख्नुहुन्छ भने त्यो सबै के हो हाम्रो देशान्तर हो। अनि यो जति यो के भन्छन् यसरी सर्कल जस्तो यसरी तपाईँको होरिजेन्टल लाइन हेर्नुहुन्छ यो सबै के हो अक्षांश हो, ठिक छ। अब अक्षांश भनेको के हो, ठिक छ, अक्षांश रेखा भनेको यसरी जुन होरिजेन्टली लाइन ड्र भएको छ यो हाम्रो ग्लोब्समा त्यसलाई अक्षांश भनिन्छ। अब अक्षांश रेखा भनेको यसरी तपाईँले यो हेर्नुहुन्छ कि यसरी काटेको छ, यो सबैभन्दा मिड भागलाई इक्वेटर भन्छन् भने अक्षांश रेखा 180वटा हुन्छ भने आकार चाहिँ पूर्व वृत्ताकार हुन्छन्। 1 डिग्री अक्षांशमा 1100 भनेको 111 किलोमिटर दूरी फरक पर्छ भने लामो अक्षांश रेखा भूमध्य रेखा हो भने भूमध्य रेखाले 4 महादेश अथवा भनेको 13वटा महादेशहरूलाई देशहरूलाई काटेको छ, जुनमा अफ्रिकाको सातवटा काटेको छ भने तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै यो के भन्छ अक्षांशले यसरी यसरी गरेको छ, तपाईँले यहाँ यो इमेजमा हेर्नुहुन्छ भने यो यसरी काटेको छ। अक्षांश भनेको यसरी पुरै सर्कल हुन्छ नि, यो तपाईँको 180वटा हुन्छ। अनि तपाईँलाई यो इक्वेटर सहित गर्ने हो भने 181वटा हुन्छ।
अनि त्यसपछि यो चाहिँ यसरी हेर्नु, यसरी काटेको छ भने यो चाहिँ माथिको उत्तरी हो भने माथिको उत्तरतिर गयो भने त्यहाँ यो अक्षांश रेखा भने उत्तरी देश अति उत्तरी अक्षांश भन्छ भने तलतिर गयो भने दक्षिणी अक्षांश भन्छ। त्यसपछि के भनेछ भने 7वटा त्यहाँ अफ्रिका महादेशलाई काटेछ भने त्यसै गरी 12वटा मालदिप्स, इन्डोनेसिया, दुईवटा तपाईको अस्ट्रेलिया, दुईवटा एसियालाई काटेको छ भनेको मालदिप्स र इन्डोनेसिया। अनि त्यसै गरी एकवटा अस्ट्रेलिया महादेशलाई काटेको छ भने त्यसै गरी दक्षिणी अमेरिकालाई तीनवटाले काटेको छ भने बढी गर्मी हुने अक्षांश 0 डिग्री भनेको 0 डिग्री हुन्छ नि, त्यो बढी गर्मी हुने हुन्छ। किनभने यो तपाईको यो ग्लोब्स हुन्छ नि, यसरी यसरी ग्लोब्स हुन्छ भने यो बिचबाट काटेको हुन्छ नि, जसरी घुम्दाखेरि यो सूर्यको डाइरेक्ट लाइट परेको हुनाले त्यो सबभन्दा बढीको गर्मी हुन्छ। अनि त्यही भएर तपाईले 7वटा अफ्रिका महादेश, अफ्रिकाको देशलाई काटेको छ, अफ्रिका महादेशको देशहरूले काटेको छ, त्यही भएर त्यहाँ धेरै गर्मीहरू हुन्छन्। अनि त्यसपछि के छ, भूमध्य रेखा, सूर्यको प्रकाश भनेको भूमध्य रेखा हुन्छ नि, त्यो जुन इक्वेटरलाई भन्छन्, त्यो सबभन्दा बढी गएर सिधा प्रकाश पर्छ, त्यही भएर सबभन्दा बढी गर्मी हुन्छ। अक्षांश रेखाहरू कतिवटा भनेको अक्षांश रेखाहरू कति कति डिग्रीमा फरकमा छ भने एक एक डिग्रीमा फरकमा हुन्छ। त्यसपछि अक्षांश रेखा अक्षांशमा 30 सेकेन्डको 1 मिनट हुन्छ भने 60 मिनटको 1 डिग्री हुन्छ। त्यस्तै गर्ज नेब्ला चालिसा कति डिग्री अक्षांशमा पर्दछ भने कति हो, 40 डिग्रीदेखि 60 डिग्री दक्षिणी अक्षांशमा पर्छ। त्यस्तै कर्कट रेखा भनेको ट्रपिक लाइन, 5वटा लाइन त्यो महत्त्वपूर्ण लाइनहरू हुन्छ, त्यही लाइनहरूको बारेमा वर्णन गरिरहेको छु। 23.1/2 डिग्री उत्तरी अक्षांश। अनि त्यसो कर्कट रेखा छुने महादेश भनेको उत्तरी अमेरिका र अफ्रिका एन्ड एसिया हो महादेश हो भने 23 डिग्री दक्षिणी अक्षांशमा मकर रेखा भनेको tropic line, tropic of Capricorn भन्छन्। जस्तै 5वटा मैले भने नि महत्त्वपूर्ण रेखा जुन अहिले अघि नै भनिदिएँ, त्यो अति डिग्रीमा म भनेको त्यहाँ यहाँ हेर्न सक्नुहुन्छ कुन 5वटा महत्त्वपूर्ण रेखा हो। सबभन्दा बिचको लाइनलाई इक्वेटर भन्छन् भने माथि कर्कट रेखा त्यो आर के भन्छन्, आर्कटिक वृत्त भन्छन्। त्यस्तै गरी इक्वेटर, मकर रेखा, अन्टार्क्टिक वृत्त भन्छन्। ठिक छ, यो सबभन्दा उत्तरी ध्रुव हो भने यो सबभन्दा दक्षिणी ध्रुव हो। अनि त्यसपछि देशान्तर, देशान्तर भनेको के हुन्छ भने यो अर्धवृत्ताकार हुन्छ भनेको यहाँ यो लाइनदेखि यो तपाईको हेर्नु मिड लाइन, यो मिड लाइनदेखि यतासम्म हुन्छ, मिड लाइनदेखि यतासम्म हुन्छ, यो मिड लाइनदेखि यतासम्म। जस्तै त्यो एक साइडको पुरै 180 अर्धवृत्त भयो भने एक साइडको पुरै 180 वटा लाइन हुन्छ भने एक साइड 180, 180, 180 गरेर 360 वटा जम्मा यो अति देशान्तर हुन्छ। ठिक छ, यहाँ 180 वटा यो साइडमा 180 वटा हुन्छ भने यो साइडमा पनि 180 वटा हुन्छ। अब आकार चाहिँ अर्धवृत्त मैले भने नि कि यो यतादेखि यतासम्म मात्रै हुन्छ भने त्यहाँ अक्षांशमा चाहिँ पुरै एक राउन्ड लगाउँछ भने त्यही भएर यो 180 वटा मात्रै हुन्छ, तर यो आधै हुन्छ भनेर त्यही भएर यो आधा गर्दाखेरि 180 वटा यस साइड, 180 वटा त्यो साइड हुन्छ। त्यसपछि मेरिडियन, मेरिडियन भनेको यो इमेजिनरी लाइन हो भन्छन्, यो पूर्व उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म एउटा लाइन हो, त्यसलाई पनि अति मेरिडियन भन्छन्। ठिक छ, त्यसै देशान्तर, देशान्तरको यो सिधा सिधा लाइनलाई देशान्तर भनिन्छ। यसको पाँचवटा महत्त्वपूर्ण र के छ पाँचवटा प्रमुख रेखाहरू के भन्छन्, ग्रीन बिच शून्य देशान्तर भनेको प्राइमरी मेरिडियन 0 डिग्री हुन्छ, देशान्तर 180 डिग्री अन्तर्राष्ट्रिय मिति रेखा भन्छन्। त्यसपछि के भन्छन् 90 डिग्री पूर्वी देशान्तर हो भने 90 डिग्री पश्चिमी देशान्तर हो। अन्य रेखाहरू भनेको यहाँ यो पूर्वी देशान्तर भयो, त्यो के चाहिँ उत्तरतिर भयो भने उत्तरी ध्रुव दक्षिणी ध्रुव, यहाँतिरको जति लाइन हुन्छ भने यसलाई दक्षिणी देशान्तर भन्छ, यहाँतिरको जति लाइन हुन्छ भने पूर्वी देशान्तर भनिन्छ। ल, त्यसै गरी 1 डिग्री देशान्तरमा 4 मिनटको फरक हुन्छ, 1 डिग्री देशान्तरमा 4 मिनटको फरक हुन्छ भने देशान्तर भनेको 360 वटा हुन्छन्। ठिक छ, देशान्तरमा नाप्ने एकाइ, देशान्तरलाई नाप्ने एकाइ डिग्री मिनट सेकेन्ड हुन्छ भने देशान्तर 60 सेकेन्डको 1 मिनट हुन्छ भने 60 मिनटको 1 डिग्री हुन्छ। ठिक छ, काल्पनिक रेखा मेरिडियन भनेको प्रधान मध्याह्न रेखा भनेको 0 डिग्रीको रेखा अन्तरमा पर्छ। नेपालको प्रमाणिक समय निर्धारण 26 डिग्री 15 मिनट पूर्वी देशान्तर 2024 त्यो 2042 1 महिना 1 गते गौरीशङ्कर हिमालको आधार मानेर छन्। ग्रिनविच साइन त्यो ग्रिनविचलाई आधार मानी अन्तर्राष्ट्रिय समयको निर्धारण कहिले गर्यो भनेर सन् 1844 नोभेम्बर 1 मा भएको। ठिक छ, त्यस्तै गरी तपाईको 15 डिग्री देशान्तरमा, 15 डिग्री देशान्तरमा 1 घन्टाको फरक पर्छ, ठिक छ। अब हेर्नुस् तपाईहरु, यो चाहिँ यो तपाईको नेपालको, यो पुरो वर्ल्ड ग्लोब्स हो भने त्यहाँ नेपाल तपाईको यो के भन्छ भूमध्य रेखा हो भने यहाँ यो माथि छ, यो पूर्व, यो उत्तर हो भने, यो पूर्व हो भने, यो पश्चिम हो, यो दक्षिण हो भने नेपाल कहाँ छ? यो इक्वेटर लाइनको माथि छ। माथि छ भने कहाँ? उतातिर सिफ्ट भएछ। त्यही भएर यहाँ लाइन काट्दाखेरि यो अक्षांश रेखाले काट्दाखेरि यहाँ एउटा कहाँ काटेछ, सबभन्दा यहाँ लास्ट यता अनि यो सबभन्दा लास्ट यता काटेको छ, ठिक छ, त्यो अक्षांशले। त्यही भएर यो उत्तरतिर छ भने उत्तरी अक्षांश भन्छन्। त्यसै गरी यो देशान्तर रेखाले यो चुचुलाई काटेछ, यो चुचुलाई काटेछ। यो चुचु कहाँ पर्छ? यो तपाईको के भन्छन् सुदूरपश्चिमको यहाँ कञ्चनपुरको त्यो के भन्छन् चाँदनी दोधारामा काटेको छ, ठिक छ। त्यसै गरी यो चाहिँ कता काटेको छ? यो 80 डिग्री 4 मिनटमा पर्छ भने, यो 80 डिग्री 4 मिनटमा पर्छ भने यो 88 डिग्री 12 मिनटमा पर्छन्। यो चाहिँ कहाँ काटेको छ? ताप्लेजुङ, त्यो के छ, ताप्लेजुङको ओलाङचुङलामा काटेको छ यो पूर्वी देशान्तर, ठिक छ। अब त्यहीँ अब हेर्नु नेपालको पूर्वी सिमाना, नेपालको पूर्वी सिमानाको साइड र त्यहाँको पर्ने देशहरू हेर्नु। नेपालको पूर्वी सिमाना चाहिँ तपाईलाई यो चाहिँ केले गरेछ भने यहाँ के भन्छ सिङ्गला पर्वतले काटेको छ। सिङ्गला पर्वत रेन्ज कहाँदेखि कहाँसम्म छ? यहाँदेखि यहाँसम्म छ। फेरि त्यहाँदेखि यता त्यसपछि यहाँ के भन्छ इलामको ठाउँ, इलामको के भनेछ यहाँ मेची नदी, मेची नदी चाहिँ तपाईँको महाभारत पर्वतको श्रृङ्खलाबाट त्यहाँबाट निस्केछ भने त्यहाँ के भन्छन् यो हाम्रो त्यहाँ यहाँ कहाँ छ सिङ्गला पर्वत, यतादेखि यतासम्म, यहाँदेखि तपाईँको के हुन्छ त्यहाँ अति के छ मेची नदी यहाँदेखि यहाँसम्म बग्छन्। यहाँ से हिमला सिङ्गला पर्वतको रेन्ज कहाँदेखि कहाँसम्म यहाँसम्म छ। त्यसपछि इलाम जिल्लादेखि उतासम्म के भन्छन् त्यो जान्छन्, के भन्छन् त्यहाँ अति मेची नदी त्यहाँ निस्किन्छ। त्यही भएर यता के भन्छ इलाम जिल्ला अथि के छ इलाम जिल्लादेखि त्यहाँ मेची नदी निस्किन्छ। यतादेखि यहाँसम्म के सिङ्गला पर्वत भनेको नेपालको पूर्वी सिमाना केले छुट्याएको छ? सिङ्गला पर्वत र मेची नदीले त्यहाँ छुट्याएको छ। त्यसपछि यो साइडमा कुन कुन भारतको कुन कुन त्यो भारतको त्यो सिक्किम र अति के छ दक्षिण त्यो भारतको सिक्किम र अति के छ त्यो के भन्छन् त्यो बङ्गाल पर्छन्, ठिक छ। सिक्किम वेस्ट बङ्गाल, भारतको सिक्किम र वेस्ट बङ्गाल यो साइडमा पर्छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब हेर्नु यो हो के हो मेची नदी हो। मेची नदी यसरी बगेको छ, क्या इलामबाट त्यहाँ स्टार्ट भएर यसरी गएको छ, हाम्रो नदी सीमा छुट्याएको छ नेपालको। अनि त्यो मेची नदीको पुल हेर्नु, यहाँ यी इमेजबाट राम्रोसँग देख्न सकिन्छ, भिजुअलाइज गर्न सकिन्छ कस्तो देखिन्छ त्यो मेची नदी भनेर। त्यसपछि यही मेची नदीको, यो मेची नदीको यो साइडको यो किनाराको छेउको ठाउँ हो मेची नदीको। अनि त्यसपछि इलामको मेची नदीको किनाराको तस्बिरहरू मैले राखिदिएछु, तपाईँले हेर्न सक्नुहुन्छ कि यो पूर्वी सिमाना हाम्रो कस्तो देखिन्छ भनेर। अनि तपाईँको यो सिङ्गला पर्वत हो। सिङ्गला पर्वत ताप्लेजुङमा पर्नु भएकोले यहाँको ठाउँको लगभग हिमालीय क्षेत्र हो। हिमाली क्षेत्र भएकोले यस्तो देखिन्छ त्यहाँको छेउहरू। यो सबै त्यहीँको तस्बिरहरू हो। त्यहाँ त्यहाँको भनेको ताप्लेजुङ, त्यहाँ ताप्लेजुङको यता के भन्छन् पूर्वी सिमाना सिङ्गला पर्वतको, ठिक छ। त्यसपछि नेपालको पश्चिमी सिमानामा, नेपालको पश्चिमी सिमाना यहाँदेखि तपाईँको अहिले त यहाँदेखि यसरी छुट्याएको छ। केबाट छुट्याएको छ? महाकाली नदी र गाडाचौकी भनेको महाकाली नदी यहाँदेखि यहाँसम्म गएछ, यतादेखि यतासम्म गाडाचौकी भनेको कञ्चनपुर जति कञ्चनपुर जिल्लाको यहाँ गाडाचौकी यहाँबाट निस्किन्छ। यो तपाईँको फेरि महाकाली नदी चाहिँ अपी हिमाल उद्गम बिन्दु हो भने अपी हिमाल यहाँ छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ यो हिमालबाट यसरी यसरी तपाईँको बगिरहेको हुन्छ, ठिक छ तपाईँको। अनि उद्गम क्षेत्र भन्दाखेरि उनीहरूले के भनेपछि इन्डियाले भनेको छ कालीपानी लिपुलेखबाट अति के भन्छ उत्तराखण्डको पर्वत अति भारतबाट निस्किन्छ भने दावा गरेको छ। नेपालले दावा गरेको छ कि लिम्पियाधुरा, त्यो अर्को कुराहरू। तर हामीले हेर्दाखेरि त्यहाँ भोट हिमालबाट, यो भोट हिमालबाट त्यहाँ महाकाली नदी, त्यहाँ अपी हिमालबाट महाकाली नदी यहाँ बगिरहेको हुन्छ, त्यो भनेको छ, ठिक छ। त्यो तपाईँले हेर्न सक्नुहुन्छ कि यहाँबाट यतिसम्म त्यहाँ महाकाली नदी छ, त्यसपछि यतादेखि यतासम्म यहाँ हाम्रो गाडाचौकी योबाट यसरी यसरी गइरहेको छ, ल गाडाचौकी। अनि त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ कि यो हाम्रो महाकाली नदी हो, यो महाकाली नदी हो। यहाँ चाहिँ चाँदनी दोधारा पारी चाहिँ चाँदनी दोधारा हो भने तपाईँले हेर्न सक्नुहुन्छ महाकाली नदी अनि चाँदनी दोधारा यो महाकाली नदीको पारी हो।
त्यसपछि यही यहाँ हो महाकाली नदीको यो पुल, जुन तपाईको कञ्चनपुर, जुन चाहिँ तपाईको सुदूरपश्चिमको कञ्चनपुर जिल्लामा यो छ। ल तपाईको यहाँ हेर्न सक्नुहुन्छ कि नेपाल हो यो। नेपालको यहाँ के भन्छन् पूर्वी नेपालको पूर्वी सिमानाको नेपालको पूर्वी भागमा त्यहाँ नर्थ भनेको सिक्किम पर्छ भने त्यहाँ वेस्ट बङ्गाल अनि त्यसपछि वेस्ट बङ्गाल पर्छ। ल पश्चिम बङ्गाल यसरी देखिन्छ। ल भारतको पश्चिम बङ्गाल वेस्ट बङ्गालको म्याप राखिदिएछु, तपाईले भिजुअलाइज गर्न सक्नुहुन्छ कस्तो देखिन्छ। त्यसपछि यहाँ हेर्नु न, यहाँ म्यापमा हेर्न सक्नुहुन्छ। ल अनि यो नेपाल हो, यो नेपाल हो। त्यसपछि यहाँ हाम्रो यो के हो, यो नेपालको यो के हो, त्यहाँ बिहार थियो भने यो युपी उत्तर प्रदेश हो, ठिक छ, युपीको म्याप हो। त्यसपछि हाम्रो के भन्छन् दक्षिणी सिमानामा त्यो के भन्छन् के हो दक्षिण सिमाना के के छ, युपी र बिहार छ। तपाईले युपीको म्याप हेर्नुभयो। अनि त्यसपछि के छ यहाँ त्यो के छ अनि छुट्याएको के छ सिमाना, तपाईले 10 गजा क्षेत्र 10 गजाले सिमाना छुट्याएको छ। त्यसपछि यो के हो हाम्रो यो नेपाल हो भने यो के हो बिहार हो, यो साइड के हो युपी हो। अनि यो बिचको बोर्डर केले छुट्याएको छ 10 गजाले। 10 गजा भनेको केही होइन, त्यहाँ स्पेस छोडेको हुन्छन् 10 गजासम्म, अनि त्यहाँ बिचमा एउटा पिलर हुन्छ, त्यहीले छुट्याएको छ। उत्तराखण्डको यो म्याप हो। अब हेर्नु नेपालको तपाईको नेपालको के भन्छन् पश्चिमी बिन्दु भनेको तपाईले मैले भने नि केले महाकाली नदी र गैंडाचौकीले छुट्याएको छ भने महाकाली नदी अनि त्यहाँ कुन भारतको भनेको नेपालको तीन भागले भारतले छुट्याएको छ भने एक साइड चाइनाले छुट्याएको छ भने त्यही भएर यो के हो नेपालको त्यहाँ के भन्छ भारतको कुन ठाउँ पर्छ यहाँ उत्तराखण्ड पर्छ यहाँ हाम्रो केमा दक्षिणी भनेको पश्चिमी बिन्दुमा। ल त्यसपछि के छ नेपालको नर्थ सिमाना तिब्बत। नेपालको सबभन्दा मैले भने नि कि नेपालको सबभन्दा भनेको उत्तरी भागमा तपाईले भनेको भोट हिमालले छुट्याएको छ भने भोट हिमाल भनेको भोट हिमालले छुट्याएको छ भने अनि के भन्छन् त्यसपछि यो के कुन क्षेत्र पर्छ भने यहाँ पर्छ तपाईको तिब्बत, चीनको शासित क्षेत्र तिब्बत पर्छ, तिब्बत भारत, ठिक छ तिब्बत। अनि त्यसपछि के छ सबभन्दा पूर्वी बिन्दु, नेपालको सबभन्दा पूर्वी बिन्दु कतिमा छन्? नेपालको सबभन्दा पूर्वी बिन्दु ताप्लेजुङ, मैले अघि नै देखाएको म्यापमा 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा पर्छ भनेको कुन ठाउँ हो? लेलेप ओलाङचुङला ताप्लेजुङको भनेको यो हो ओलाङचुङलाको ठाउँ, यो ताप्लेजुङको। ल हेर्न सक्नुहुन्छ त्यहीँको हो। अनि त्यसपछि नेपालको पश्चिमी बिन्दु भनेको चाँदनी दोधारा, जुन कञ्चनपुर जिल्लाको चाँदनी दोधारा हो त्यो पर्छन्। चाँदनी दोधारा यहाँ छन्, चाँदनी दोधारा यसको म्यापहरू हुन्। अनि कतिमा पर्छ 88 डिग्री 4 मिनट भने 80 डिग्री 4 मिनट पूर्वी देशान्तर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि के छन् यो चाँदनी दोधारा हो। अनि त्यसपछि के छ नेपालको सबैभन्दा उत्तरी बिन्दु, उत्तरी बिन्दु तपाईको हुम्लाको च्याङ्ला नाम्चे भन्ज्याङ सेरा बस्ती हो। यो कति 30 डिग्री 27 मिनटमा पर्छन्, 30 डिग्री 27 मिनट त्यो के छ उत्तरी देशान्तर। त्यसपछि के भन्छ नेपालको सबभन्दा दक्षिणी बिन्दु झापाको लोदाबरी ठाउँ हो। झापाको लोदाबरी ठाउँ जुन 26 डिग्री 22 मिनट, 26 डिग्री 22 मिनट छ नि त्यो उत्तरी देशान्तरमा पर्छन् यो झापाको लोदाबरी ठाउँ। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ नेपाल के भन्छ नेपाल चाहिँ नेपालले विश्वमा 0.03% ओगटेको छ भने एसियामा 0.3% ओगटेको छ भने नेपाल भनेको के भन्छ इन्डियाभन्दा 22 गुणा छोटो छ भने चाइनाभन्दा 65 गुणा टाइम्स छोटो छ। अब हेर्नु नेपालको औसत लम्बाइ, नेपालको तपाईले यहाँदेखि पूर्वदेखि पश्चिमसम्म औसत लम्बाइ भन्दाखेरि के भन्छन् 885 किलोमिटर छ भने त्यो के छ के भन्छन् बढीमा चौडाइ चाहिँ 241 किलोमिटर, कममा 145 किलोमिटर अनि एभरेजमा चाहिँ 193 किलोमिटर छन्।
त्यस्तै गरी भारत र चीनसँग नेपालले कति सीमा साझा गर्छ भनेको भारतसँग नेपालले आफ्नो सिमाना त्यो के चाहिँ 1226 किलोमिटर साझा गर्छ भने भारतसँग 1690 किलोमिटर सिमाना साझा गर्छन्। त्यस्तै गरी क्षेत्रफल नेपालको 147,181 वर्ग किलोमिटर पर्छ भने त्यो माइलमा भन्दाखेरि 56,827 किलो वर्ग माइल जुन 2063मा सार्वजनिक गरेको छन्। त्यस्तै गरी नेपालको के चाहिँ नेपालको भनेको त्यो चुच्चो नक्सासहित भन्दाखेरि 147,516 वर्ग किलोमिटर एरिया हो भने चुच्चो नक्सासहित थप कति भयो? 335 किलोमिटर थप भएको हो। थप लेन्थ कति भयो? 335 किलोमिटर। अनि त्यसपछि विश्वमा क्षेत्रफलको आधारमा नेपाल चाहिँ 93औं स्थानमा पर्छ भने सार्कको 4औं स्थानमा पर्छन्। त्यसै गरी भूपरिवेष्टित को हिसाबले विश्वमा त्यो के चाहिँ 21औं ठुलो, विश्वमा 21औं ठुलो हो भने त्यो के भन्छन् त विश्वमा 48वटा भूमध्य भन्दै एसियामा 8औं ठुलो, 12वटा मध्य हो। त्यस्तै गरी अब भारत यो के हो, भारत र त्यो के छ चीनसँग, भारत र चीनसँग त्यो के छ भारत र चीन, भारतलाई मात्र तपाईँले भारतलाई के भन्छन् मात्रै त्यो मात्रै छुने, भारतलाई मात्रै छुने भनेको 25वटा हुन्छ भने अनि के छ भारतलाई छुने भनेको 27वटा हो जिल्ला। त्यस्तै गरी चीनलाई मात्र छुने भनेको 13वटा हो भने या मिस्टेक भएछ तपाईँ त्यसो जान्न सक्नुहुन्छ। चीनलाई मात्रै छुने भनेको कतिवटा छन्? 13वटा छ भने चीनलाई छुने जिल्ला भनेको 15वटा छन्। भनेको दुवैलाई छुने भनेको दुवैलाई छुने भनेको 2वटा जिल्ला। त्यसपछि भारतलाई मात्र छुने प्रदेश भनेको 2वटा प्रदेश हो भने मधेस र लुम्बिनी। चीनलाई मात्रै छुने भनेको कर्णाली, ठिक छ। अनि भारत र चीन दुवैलाई छुने भनेको 4वटा छ, कोशी र कोशी, बागमती, गण्डकी, सुदूर हो। अनि भारतलाई छुने भनेको 6वटा भनेको दुवै प्लस कर्णाली प्रदेश, कर्णाली। अनि चीनलाई मात्र छुने भनेको 5वटा, दुवै प्लस मधेस र लुम्बिनी भनेको 2वटा प्लस मधेस और लुम्बिनी जोड्थे। अनि त्यसपछि चीन र भारत दुवैलाई एकैसाथ नछुने भनेको के हुन्छ, के छ? मधेस, कर्णाली, लुम्बिनी। यसले चीनलाई त्यो के छ र भारतलाई चीन र भारतलाई दुवैलाई एकैसाथ छुँदैन, ठिक छ। त्यस्तै गरी सबैभन्दा होचो र अग्लो स्थान, सबभन्दा होचो भनेको जलेश्वरको महोत्तरी, त्यो जलेश्वर हो महोत्तरी जिल्लाको। अनि सब त्यो के छ त्यस्तै गरी सबभन्दा अग्लो स्थानमा रहेको भने सरी सबभन्दा अग्लो स्थानमा तपाईँको सिमकोट छन्, अनि हुम्लाको सिमकोट। अनि सार्क राष्ट्र 8वटा कन्ट्री छन्, जसमा क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो प्रदेश, क्षेत्रफलका हिसाबले सबभन्दा ठुलो प्रदेश के हो? कर्णाली हो भने कति हो? 30,211 किलोमिटर वर्ग किलोमिटर। अनि सानो भनेको तपाईँको सानो भनेको प्रदेश भनेको कति हो? 9,661 वर्ग किलोमिटर। अनि जनसङ्ख्याको हिसाबले सबभन्दा ठुलो बागमती, सबभन्दा सानो कर्णाली। नेपालबाट भारत पछि नजिकको देश कुन हो? बङ्गलादेश हो। नेपालबाट नेपाल के भन्छ चीन र भारत बाहेक नजिक के छ? भुटान र बङ्गलादेश छन्। भनेको बङ्गलादेश चाहिँ तपाईँको 26 किलोमिटर मात्रै छ नेपालदेखि। कति किलोमिटर छन् त्यो बङ्गलादेश? त्यो बङ्गलादेश चाहिँ नेपालदेखि 26 किलोमिटर त्यो के मात्रै छन् भने यहाँदेखि 26 किलोमिटर मात्रै टाढा छ भने त्यो के बङ्गलादेश। त्यस्तै भुटान चाहिँ 32 किलोमिटर यहाँदेखि छन्। समुद्री सतहदेखि त्यो के समुद्र सतहसम्मको दूरी बङ्गलादेशको खाडी कति किलोमिटर छन् त्यो अलि एस्केप भयो।
तपाईँ हेरिहाल्नु होला, पढिहाल्नु होला त्यहाँ। अनि नेपालको प्रमाणिक समयको के भन्छ गौरीशङ्कर हिमालबाट त्यो गौरीशङ्कर हिमाललाई आधार मानी निर्धारण गरिएको छन्, जुन विक्रम सम्वत 2042 1 महिना 1 गते निर्धारण गरिएको छन्। गौरीशङ्कर हिमाल पाथिभरा हिमाल पनि भनिन्छन्। यो चाहिँ रोवालिङ हिम श्रृङ्खलालाई 26 डिग्री अथवा 86 डिग्री 15 मिनट पूर्वी देशान्तरको आधार मानिएको छन्, जुन जिएमटी भन्दा 5 डिग्री, यो मिनटको चिन्ह हो भने डिग्रीको त्यहाँ टाइप गर्दा अलि मिस्टेक छ, त्यहाँ जता जता यो चिन्ह हेर्नुहुन्छ भने डिग्री पढ्नु होला। कति छन्? 5 डिग्री 45 मिनट अगाडि छिटो छन्। नेपालको चुचो नक्साको सम्बन्धी जानकारी। मन्त्री परिषदबाट निर्णय 2077 साल 2 महिना 5 गते सार्वजनिक भयो भने सार्वजनिक निर्णय भयो यति गते भने सार्वजनिक 7 गते भयो 2077 साल 2 महिना 7 गते। संवैधानिकको दोस्रो संशोधन, संविधानको दोस्रो संशोधन कहिले भयो? 2077 साल 3 महिना 4 गते, जुन निशान छापमा चुचो नक्सा राखेको थियो। ल, यति चाहिँ हाम्रो स्लाइड थियो। धन्यवाद। यतिसम्म कुनै तपाईहरूलाई कन्फ्युजन भयो भने मलाई भन्नुहोला। धन्यवाद। अर्को भिडियो चाहिँ नेक्स्ट, अर्को चाहिँ यो भिडियो राम्रो लाग्यो भने अर्को भिडियो बनाउने छु। ल, कमेन्ट गर्नुहोला, कस्तो तपाईँहरू आफ्नो सुझाव दिनुहोला। केही मबाट त्रुटि भयो भने त त्यो पनि सुधार दिनुहोला। तर मैले प्रयास गरियो बुझाउनको लागि त्यो इमेजबाट सक्दोसम्म। यदि केही मिस्टेक भयो, केही भनेको भन्न अलि मिस्टेक भयो होला, केही भयो होला भन्नुहोला, तर मैले सक्दोसम्म बुझाउन कोसिस गरेँ इमेजबाट। ल, धन्यवाद।